धन्यवाद। उन्मुक्त_पुस्ता_मकवानपुरद्वारा आयोजित यो लिपुलेखमाथिको भारतीय अतिक्रमण र राष्ट्रिय आत्मसमर्पण विरुद्धको सडक कविता आन्दोलनमा म सर्जक सञ्जाल मकवानपुर र साहित्य सङ्घ मकवानपुरको तर्फबाट ऐक्यबद्धता जनाउन चाहन्छु। कविता पढ्छु। मैले पढ्ने कविताको शीर्षक हो बग्दै बग्दै खलङ्गा। कविताको शीर्षक बग्दै बग्दै खलङ्गा। म देशभित्रैको अनागरिक, हरेक साल बाध्य छु महाकालीसँगै खलङ्गा बग्न, विवश छु टनकपुर बग्न, डुबेर चाँदनी दोधारा, म खोजिरहेछु मेरो माटो मेरो धरातल। त्यसो त नागरिकता नामको जिनिस नभएको होइन मसँग, आफ्नै अभिभावकलाई छिमेकीले सम्पन्नतासँग साटेपछि म रनभुल्ल छु। हिजोसम्म मार्क्स र माओ गाउने मेरा बा किन आज हरिकीर्तनमा व्यस्त छन्? कुर्सीमा बसेदेखि मेरो दाजुको शब्दकोशबाट कसरी एकाएक बसाइँ सरे विस्तारवाद र साम्राज्यवाद जस्ता शब्दहरू? नत्र किन देख्दैनन् ती पारिघरेले पोखरीको पानी छोड्दा मेरो घरखेत बगेको, बालबच्चा बगेको? किन देख्दैनन् दिनदहाडै मैले लगाएको मेरै खेतबारीको अन्न लुटिएको? परचक्री पाइतालाले मेरो आँगनमा डिस्को नाच्दा किन पर्दा पछाडिबाट ताली पिट्छन् मेरा आफन्तहरू? म आश्चर्यमा परेको छु। र त देशभित्रैको अनागरिक म हरेक साल महाकालीसँगै खलङ्गा बगिरहेछु बाध्यतामा, व्यवस्थासँगै बगिरहेछु टनकपुर, घाँटी घाँटी डुबेर चाँदनी दोधारामा म खोजिरहेछु आज पनि मेरो माटो, खोजिरहेछु मेरो धरातल। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।